हेर्नुहोस् त, उपसभामुख देशको सबैभन्दा कान्छो उमेरकी सांसद रुबी कुमारी ठाकुर, जसलाई श्रम संस्कृति पार्टीले उम्मेदवार उठायो, रासपाले समर्थन गर्यो, ज्ञानेन्द्र शाहीलाई धोका दियो र उपसभामुखमा श्रम संस्कृति पार्टीकी कान्छो उमेरकी उपसभामुख रुबी कुमारी ठाकुर हुनुभयो क्या। यो गरिब फ्यामिलीबाट, गिट्टी ढुङ्गा बालुवा अथवा भनौँ न त्यसरी त्यो फ्यामिलीबाट बिलोङ गर्दै आएको एकजना चेलीलाई एकदमै ऐतिहासिक उपसभामुख बनाउनमा सहयोग गरे रासपाले। कस्तो भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ, कस्तो लाग्यो?
राजनीतिमा धेरै शुभ सङ्केतहरू देखा पर्न थालेका छन्। राजनीतिमा नयाँ दल, नयाँ युवाहरूले प्रवेश गरेसँगै हैन राजनीतिक प्रणालीमा पनि निकै शुभ सङ्केतहरू चाहिँ नि देखा पर्न थाले। हेर्नुहोस्, एउटा समावेशी समानुपातिक सिद्धान्तको जुन मूल्य छ नि, त्यो मूल्यलाई आत्मसात गर्दै श्रम संस्कृति पार्टीले हैन आफ्नो अन्य भन्नुहोस् न अन्य उमेरमा अलिकति सिनियर उम्मेदवार बनाउन सक्ने अवस्था रहँदा रहँदै पनि त्यो भावनालाई हैन आत्मसात गर्दै हर्क साम्पाङजीले एउटा सबैभन्दा कान्छो, मलाई लाग्छ यो विश्वमै होला सायद यो डिप्युटी स्पिकर यो 25 वर्षको यो हो कि जस्तो लाग्छ है मलाई।
उमेरमा
नेपालमा त पहिलो हो होइन, नेपालमा त पहिलो हो। त्यसले गर्दा यो देख्दा पनि होइन हिजोका दिनमा पटक पटक होइन धेरै पटक एउटै अनुहारलाई एउटै पदमा देखिरहेको नेपालीले हेर्नु परेको त्यो अवस्था चाहिँ नि अहिले चिरिएको छ। हेर्नुहोस्, अहिले चाहिँ नि हटेको छ। जनताहरू पनि मलाई लाग्छ अलिकति के अरे यस्ता दृश्यहरू देख्दाखेरि जनताहरूले साँच्चीकै नेपालमा अब परिवर्तन चाहिँ नि हुन्छ है भन्ने एउटा नेपाली मतदाताहरूमा पनि आत्मविश्वास चाहिँ पलाएको जस्तो लाग्छ मलाई।
हेर्नुहोस् त, श्रम संस्कृति पार्टीले उठाएको उम्मेदवारलाई रुबी कुमारी ठाकुरलाई चाहिँ समर्थन गर्दै गर्दाखेरि र धोका दिँदै गर्दाखेरि कसलाई भन्दा राप्रपाको ज्ञानेन्द्र शाहीलाई म तपाईँलाई समर्थन गर्छु भनेर रवि लामिछानेले आश्वासन दिएको, तर अन्तिममा धोका पाएको भनेर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ क्या। विदेशी सरकार हो कि स्वदेशी सरकार, अब यो कुरा पत्ता लाग्यो, को विदेशबाट परिचालित छ भनेर बडो कुरा काटेर एकदमै क्रिटिसाइज गरेर रवि लामिछानेले समग्र रासपालाई गाली गरेर निस्किनुभयो, एउटा असहयोग गरेकै भरमा। कस्तो लाग्यो तपाईँलाई ज्ञानेन्द्र शाहीको राजनीतिक संस्कार? मान्छेले मन पराएका छैनन् क्या अहिले?
नेपालको राजनीतिमा नि प्रेमजी, नेपालको राजनीतिमा ठ्याक्कै यही हुन्छ भनेर अनुमान गर्न सकिँदैन हैन। यस्ता सहमति गर्ने कुराहरू हैन धेरै चाहिँ नि हुन्छन् कि उहाँहरू त 5 वर्षको लागि आउनु भएको छ नि। एउटा उपसभामुखमा ठिक छ रविजीले सङ्केत गर्नुभयो होला, पछि समग्र चाहिँ नि पार्टीले चाहिँ नि अर्को निर्णय गर्यो, रविजीसँग बसेर पार्टीले अर्को निर्णय गर्यो त यसमा कुनै आश्चर्य मान्नु पर्दैन होइन। धेरै कुराहरू अझै बाँकी सम्झौता गरेर हिँड्ने विषयहरू चाहिँ नि अन्य छन् नि, धेरै छन् होइन। बरु हजुर
तर विदेशी दलाल भनेर निस्किनुभयो, बाहिर गाली गर्नुभयो।
त्यो पद नपाएको चाहिँ नि रोष होला। एउटा कुरा सुन्नुहोस् न, उपसभामुख पदको यहाँ चाहिँ नि ऊ होइन के उपसभामुख मैले नै पाउनुपर्छ भन्ने भन्दा पनि उपसभामुखको त्यो पदको चाहिँ नि महत्त्व किन छ भन्दाखेरि त्यो चाहिँ नि तपाईँको के अरे संवैधानिक परिषदको सदस्य हुन्छ के, महत्त्वपूर्ण कुरा त त्यो छ। हेर्नुहोस्, किनभने बहुमत चाहिँ नि पुगेन भने अबका दिनमा त धेरै के अरे पदहरू, संवैधानिक पदहरूमा नयाँ नियुक्ति गर्नुपर्ने अवस्था आउँदैछ नि त होइन। त्यो पदहरूमा नियुक्ति गर्दा संवैधानिक परिषदले सिफारिस गर्छ नि, उपसभामुख त संवैधानिक परिषदको सदस्य हो नि त। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा त्यो कोटा पाएको भए उसले पनि त भोलि चाहिँ संवैधानिक चाहिँ पदहरूमा आफ्नो हैसियत चाहिँ नि खोज्थ्यो होला नि त। त्यसले गर्दा उपसभामुख नभएको चाहिँ नि पीडा होइन कि के अरे संवैधानिक परिषदको सदस्य हुनबाट वञ्चित भयो भन्ने पीडा हो क्या। तपाईँले यो अर्थमा बुझ्नुहोस्।
ए भनेपछि त्यहाँ उपसभामुखसँग धेरै स्वार्थ जोडेको छ त्यसो भए, त्यसको पछाडि
एकदम के कुरा गरेको त्यसको पीडा चाहिँ त्यो हो। हेर्नुहोस्,
भनेपछि नपाएपछि रिस त्यसरी पोखिएको हो त्यसो भए।
होइन, उहाँहरू मिलेर जानुपर्छ कि एउटा उपसभामुखको कारणले गर्दा 5 वर्षसम्म तिक्तता राख्न हुन्न, किनभने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँको सबैसँग सहकार्य गरेर हिँड्नुपर्ने अवस्था आउँछ होइन। त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त होइन एउटा राम्रै जे होस् न 7-8 वटा जति मत के अरे संसदीय सिट छ उहाँहरूको होइन, त्यसमा चाहिँ नि उहाँहरू सहकार्य गरेरै जानुपर्ने अवस्था त भोलिका दिनमा पनि आउँछ होइन। अब संवैधानिक उसमा चाहिँ नि परिषदको सदस्य हुनबाट वञ्चित भयो भन्ने त्यो पीडामा चाहिँ नि उहाँहरू चाहिँ नि अब एक अर्कालाई भेट्दै नभेट्ने होइन, बोलचालै बन्द हुने त्यस्तो कुरो चाहिँ गर्न हुन्न, त्यो पोलिटिकल कल्चरभित्र चाहिँ नि पर्दैन। हेर्नुहोस्,
हेर्नुहोस् त, जहिले पनि हर्क साम्पाङले रवि लामिछानेको, रासोपाको, समग्र बालेनको विशेष गरी खेदो खनेको, प्रहार गरेको देखिन्थ्यो क्या, तर त्यसको बदलामा रासोपाले त उपसभामुख दियो नि है।
एकदम मलाई यो कुरो किन पनि ठिक लाग्यो भन्दा तपाईँको अहिले सबै कुरा नेपालको राजनीतिमा होइन नयाँ छ हो, जनमत नयाँ आयो अहिले, जनमत नयाँ आएर जनमतले चाहिँ नि अगाडि सारेका के अरे पात्रहरू नयाँ छन् जो अहिले चाहिँ नि के अरे सरकारमा छन्, संसदमा छन् होइन। यो नयाँ नयाँ चाहिँ नि जनताले खोजिरहेको बेला होइन, खोजिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पनि होइन एउटा भर्खरको युवती होइन, 25 वर्ष उमेर भएको युवती जसको परिवारै चाहिँ नि श्रममा चाहिँ नि के अरे श्रम गरेर चाहिँ नि जीविको चाहिँ नि पालन गर्छन् होइन, त्यस्तो महिलालाई एउटा सीमान्तकृत चाहिँ नि उसको महिलालाई ल्याएर होइन समानुपातिक समावेशी सिद्धान्तको मर्म बुझेको होइन, यो त धेरै स्वागत योग्य हो नि। उहाँहरू भन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टी त हिजोका दिनमा धेरै पटक चाहिँ नि के अरे शासन सत्तामा बसिसकेको हो नि होइन। त्यसले गर्दा अहिले उहाँहरूले जसरी अगाडि बढ्नु भएको छ यो त मलाई लाग्छ यो ठिकै हो, राम्रो हो, उहाँहरूले राम्रो सन्देश पनि चाहिँ दिनुभएको छ है। हेर्नुहोस्
भनेपछि यसो भन्न मिल्छ, यो हर्क साम्पाङलाई रासोपाले गरेको समर्थनलाई हेरेर चाहिँ बैगुनीलाई गुणले मारिदिनु भयो भन्न मिल्छ? ठ्याक्कै यसो उखानमा जानु पर्दाखेरि
होइन, हेर्नुहोस् त्यस्तो त्यो अब कसले गुण लायो, को चाहिँ नि बैगुनी छ को गुनी छ भन्नुभन्दा पनि होइन, नेपालको राजनीतिमा त म त के भन्छु भने कहिले शत्रुता पनि के अरे थाहै हुन्न, मित्रता पनि हुन्न, के हो कि होइन भनौँ न।
मिल्छ मिल्दैन सोधेको मैले।
त्यसले गर्दा अब हिजो संसदको पहिलो दिन होइन, संसदको चाहिँ नि के अरे पहिलो दिन के सांसदहरू निर्वाचित भएर आएको पहिलो दिन होइन, पहिलो बैठकमा ठ्याक्क तपाईँको हर्कजी र बालेन शाहजीको भेट भयो।
ओके, पहिलो बैठकमा
हेर्नुहोस् न, अङ्कमाल भयो, टेलिफोन नम्बर सम्भवतः त्यो नम्बर साटेको हो के अरे साटासाट भयो।
अङ्कमाल भयो, साटासाट भयो।
त्यो त राजनीतिमा सुखद सन्देश हो नि। अब युवाहरू अब फेरि के छ भन्दाखेरि नि प्रेमजी, हर्कजीको सोच र उहाँको पार्टीको ले अगाडि सारेको चाहिँ नि एजेन्डा र बालेन शाहजीको सोच र उहाँको पार्टीले अगाडि सारेको एजेन्डा त करिब करिब मिल्छ त। एउटै चाहिँ नि रथमा सवार हुन सक्ने होइन पात्रहरू उहाँहरू हो के, एउटै रथमा पात्र हुन सक्ने चाहिँ नि के अरे राजनीति होइन पात्रहरू हो नि त उहाँहरू, किनभने सबै चिज मिल्छ, सुशासन उहाँहरूको पहिलो नारा हो भनेपछि सबै चिज मिल्ने भइसकेपछि होइन एउटै रथमा सवार चाहिँ किन नहुने?
तर वार्की पारको जुन जोखिम थियो अथवा वार्की पारको अथवा त्यो हानाहान त्यो किसिमको चाहिँ भनौँ न त्यो किसिमको चाहिँ शाब्दिक बाण तिर हाने हाने फेसबुकबाट, यो चाहिँ फेरि के हो त यो?
शाब्दिक बाण तिर हाने जस्तो। मैले त्यही भने नि, थायी शत्रु पनि हुन्न, थायी मित्र पनि हुन्न राजनीतिमा। यी दुईजना पात्र मिलेपछि राम्रो मेसेज बाहिर गएको छ हेर्नुहोस्, किनभने दुइटैको पृष्ठभूमि के हिजो छोटै भए तापनि दुइटैको पृष्ठभूमि एकदमै सग्लो छ, सफा छ होइन। भनेपछि यी पात्रहरू त मिलेर गएको त राम्रो होला नि नेपालको राष्ट्रिय राजनीतिमा। जब सोच एउटै छ, दृष्टिकोण एउटै छ, नयाँ नेपाल बनाउने, भ्रष्टाचार मुक्त व्यवस्था को चाहिँ नि स्थायित्व ल्याउने होइन र सुशासनमाथि टेकेर शासन गर्ने भनेपछि दुवैको एउटै चाहिँ नि उद्देश्य भएपछि यात्रा अलग अलग चाहिँ नि बाटोबाट किन गर्ने?
भनेपछि अहिले प्याचअप भएको हो त्यसो भए।
राम्रो छ, यो राम्रो छ। उहाँहरू चाहिँ नि अब मिल्दै हरेक चिजमा के तपाईँको जनता र मुलुकको हितमा हुने निर्णयहरूमा उहाँहरूको मतैक्यता चाहिँ नि भयो भने झन् त्यसले चाहिँ नि सुनमा सुगन्धको काम चाहिँ नि गर्छ। हेर्नुहोस्,
डे साहब, काम बोल्नुपर्छ, मान्छे नबोल्ने पनि फरक पर्दैन भन्ने कुरा के बालेनको हकमा लागू भएको हो?
के अरे काम
खै त बोल्नु, काम बोल्नुपर्छ, मान्छे नबोल्ने पनि फरक पर्दैन।
होइन, उहाँको नबोल्ने अब स्वभावै रहेछ, ठिक छ, केही छैन।
यो बुझ्नु चित्तै बुझाउनु पर्ने भयो है नेपालीहरूले अब।
अब चित्त बुझाउनु पर्छ, तर उहाँको चाहिँ नि अब मौनताले धेरै कुराहरू बोल्न थाल्यो भने त राम्रो होला नि त, होइन र?
काम बोलेको छैन त्यो बताउनु।
हो, त्यही भनेको मैले, मौनताले धेरै कुराहरू बोल्न थाल्यो होइन, कामहरू फटाफट हुन थाल्यो होइन। हिजो उहाँहरूले बाचा गर्नु भए जस्तो सुशासनको लागि हिजो चाहिँ थन्काइएका फाइलहरूमा अनुसन्धान हुन थाल्यो होइन, रोजगारीमा युवाहरूलाई के अरे मोटिभेट गर्न थाल्नुभयो, रोजगारी दिन थाल्नुभयो। यो विकृत शिक्षा र स्वास्थ्यको क्षेत्रमा चाहिँ नि तपाईँको के अरे राम्रो सुरुवात गर्न थाल्नुभयो भने त किन बोल्नु पर्यो उहाँ? चुप लागेर बसेर शासन गरे त भइगयो नि त।
अझ नबोली नबोली के गर्दैछन् हाम्रो प्रधानमन्त्री भनेर मान्छेले एउटा नबोली नबोली के
अब उहाँले चाहिँ नि कामले गतिलो जवाब चाहिँ नि दिन खोज्नु भएको जस्तो छ
देश अब काम देखिया छ कि छैन, काम बोलेको छ कि छैन, मेरो प्रश्न यहाँ छ कि
होइन। शुभारम्भमा त के अरे तपाईँको आश गर्ने ठाउँ त धेरै देखाउनु भएको छ नि त उहाँहरूले, होइन र?
अहिले।
धेरै छ नि त। गृहमन्त्रीज्यूलाई पनि हिजो कस्तो मान्छे भयो गृहमन्त्रीज्यू भन्ने टिप्पणी गर्नेहरूले आज उहाँलाई नै चाहिँ नि ओ गजब नतिजा चाहिँ नि गजब ल्याउनु भएको छ, कति जे होस् न गृहमन्त्री चाहिँ नि देशले चाहिँ नि पाएकै हो भन्नेसम्म बोल्न थाले नि त। अब
अब भनेपछि अहिले यो सरकार सही ट्र्याकमा छ कि छैन, ठ्याक्कै बताउनुहोस् त, जनताले ठ्याक्कै बुझ्ने गरी।
गलत ट्र्याकमा चाहिँ नि गएको छैन।
ए, सही ट्र्याकमा छ कि छैन?
गलत ट्र्याकमा नजानुको अर्थ के हो? सही राम्रोसँग चाहिँ नि काम गरिरहेछ।
एउटा कुरा नि नबुझेको कुरो चाहिँ मान्छेले भन्छन् क्या, केही विश्लेषकले भनेको सुनिन्छ, हजुर पनि विश्लेषक पूर्व डिआइजी हुनुहुन्छ, यो नबोली नबोली सत्तामा जाँदै हुनुहुन्छ भन्थे मान्छेले हिजो बालेनलाई, आज सत्तामा हुनुहुन्छ।
हजुर हजुर,
यो नबोली नबोली काम गर्ने मान्छे या त बहुत खतरा हुन्छ या त बहुत देशको लागि खतरनाक हुन्छ भनिन्छ कि होइन, कि त बहुत राम्रो वाला खतरा हुन्छ या त देशकै लागि खतरा हुन्छ भनिन्छ कि।
कामको लागि यसको हामी के बुझौँ भन्दा अलिकति के भन्छ नि, हिजो उहाँ त मेयर हुनुहुन्थ्यो नि, नबोलेरै 3.5 वर्ष कार्यकाल बिताउनु भयो नि, नराम्रो त गर्नु भएन केही पनि। यो अर्थमा लिउँ न प्राइम मिनिस्टरको चाहिँ पदलाई पनि, जुन पदसँग बालेनजी जोडिनु भएको छ नि पिएमको रूपमा, यो अर्थमा लिउँ न। हिजो पनि नबोलिकनै तपाईँको केही रिजल्ट धेरै राम्रो दिनुभयो नगरपालिकामा, महानगरपालिकामा। अब अहिले पनि उहाँ चाहिँ पिएमको रूपमा त्यही के अरे नबोलिकनै होइन राम्रो रिजल्ट चाहिँ दिन सक्नुहुन्छ भन्ने चाहिँ आशा गरौँ न। सुरुवातका दिनहरू त राम्रो छ
एउटा कुरा नि, संसदमा हर्क साम्पाङले पाठ पढाउनु भयो क्या, हाम्रो उपसभामुखलाई बहिनी नभन्न आग्रह गर्नुभयो क्या, माननीय ज्यू भन्नुहोस् न तपाईँहरू, यो यसको मर्यादा हुँदैन संसदको भनेर थर्काउनु भयो क्या। तपाईँलाई के लाग्छ, भोट माग्दाखेरि हिजो बहिनी दिदी भनेर भोट माग्ने?
होइन, यस्तो कुरा होइन। संसदमा, संसदीय अभ्यासमा, संसदीय गतिविधिमा बहिनी भन्न त भएन नि, दिदी भन्न त भएन नि, होइन, दाई भाइ अङ्कल त भन्न त भएन नि त। संसदीय अभ्यासमा, संसदीय गतिविधिमा संसदको मर्यादा राख्नुपर्छ, त्यसमा कुनै यसमा दुई मतै छैन।
दुईमा छैन।
तर बाहिर त मैले नै बहिनी भने भने उहाँ चाहिँ खुसी भएर हात मिलाउन हुन्छ, thank you हजुर भन्नुहुन्छ भने त ठिकै छ नि होइन, त्यो रिलेसन पनि त राम्रै हो नि होइन दाई
भनेपछि संसदको गरिमा बचाउनुपर्छ भन्ने हर्क साम्पाङको टिप्पणीलाई ठिक हो त्यसमा?
हो, एकदम ठिक हो होइन। त्यहाँ त कसले बहिनी भन्छ र भने हेत्तेरी, संसदीय गतिविधिमा कहाँ बहिनी, ए उपसभामुख बहिनी भनेर कसैले सम्बोधन गर्छ भने
होइन, भन्दै गर्दा एकजना सांसदले बहिनी भनेर भन्नुभएको थियो कि, भन्नुभएको प्रसङ्गबाट उहाँले नभन्न भनेर आग्रह गर्नु।
उहाँलाई उपसभामुखलाई अप्ठ्यारो हुन्न भने त्यसले कुनै अर्थ राख्दैन, ठिक छ। उहाँलाई बहिनी भनेको मन पराउनुहुन्छ भने अरूको टाउको दुखाइ किन हो? संसदीय गतिविधिमा त्यसरी चाहिँ नि सम्बोधन गर्न मिल्दैन।
हेर्नुहोस् त, दलीय कर्मचारी सङ्गठनलाई खारेज गर्ने कुरा त तपाईँले पनि स्वागतयोग्य भन्नुभएको थियो, धेरै स्वागतयोग्य प्रतिक्रिया आइरहेछन्।
हो,
तर जुन विद्यार्थी सङ्गठन छ नि, विद्यालयभित्र विश्वविद्यालयमा हुन्छ नि, उहाँहरूले सडकमा विरोध गर्दै भन्नुभएको छ, अब हामीले बालेनलाई सडकमा घिसारेर क ख पढाउने पर्ने अवस्था आएको छ भनेर चेतावनी दिनुभएको छ कि यो कुन शब्द हो, यो प्रहार के हो यो?
मैले पहिला त विद्यार्थीको हकमा भन्दा पनि कर्मचारीको हकमा मैले बोलेको छु होइन।
हो,
विद्यार्थीको हकमा युनियनको रूपमा रहोस् कि परिषदको रूपमा रहोस् कि होइन, एउटा सल्लाह। अहिले हिजोका दिनमा त युनियनले त राजनीति गर्यो कि विद्यार्थीको हक हित भन्दा पनि राजनीति गर्यो, आफ्नो राजनीतिक रोटी सेक्नको लागि। हेर्नुहोस् त, अधिकांश समय त्रिभुवन युनिभर्सिटी लक हुन्थ्यो, प्याडलक लगाइदिन्थे, हो कि होइन? तपाईँले र मैले त कालो मुसो डल्ले त त्यो प्राज्ञिक संस्थालाई त यति बिटुलो चाहिँ नि बन्यो हिजोको दिनमा।
कालो मोसो, तोडफोड,
हेर्नुहोस् त, गुरुहरूको कुनै मान सम्मान मर्यादा छैन, कालो मोसो दल्या छन्। विश्वविद्यालय जस्तो चाहिँ नि शिक्षाको चाहिँ नि एउटा सेन्टर होइन, सेन्टरलाई जहिले पनि तपाईँको यत्रा यत्रा प्याडलक के भोटे तालचा लगाएर लगाउँथे।
मर्यादित,
के को लागि? विद्यार्थी हक हित र विद्यार्थीको जायज चाहिँ नि मागको लागि हो र होइन नि, आफ्नो दलीय राजनीति चाहिँ नि गर्नको लागि हो। दलीय राजनीति विद्यार्थी भएर फेरि हेर्नुहोस् है,
त्यो पनि फेरि दादागिरी शैलीमा।
दादागिरी शैलीमा। त्यो अब उहाँहरूको विद्यार्थी युनियनको बारेमा उहाँहरूले आफै जे गर्नु होला होला होइन। अब परिषद अहिले तर
क ख पढाउन सक्छ नि त। सोभियुका अहिलेका सभापतिहरू जो सडकमा उत्रिएका छन् नि, खारेज गर्नु हुँदैन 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 भनेर सडकमा उत्रिएका छन् नि,
अब अहिलेका संसदमा प्रतिनिधित्व गर्नेहरू धेरै चाहिँ नि पिएचडी गरे पनि छन्। स्नातक गरेको भन्दा त तल त प्राय म त लाग्छ छँदै छैनन्। 98% स्नातकदेखि स्नातकोत्तर र विद्यावारिधि गरेका छन्। के क ख ग घ सिकाउनु उहाँहरूलाई?
क पर्दैन पर्दैन, बरु सडकमा विरोध गर्न आएकाहरू पढ्न आए हुन्छ।
कहाँ पर्छ? पर्दैन होइन। मैले भने नि कर्मचारी युनियन जुन छ नि त्यसको हकमा सरकार निर्मम हुनैपर्छ। अब विद्यार्थीको हकमा त अब छलफल गरेर होइन, युनियनै राख्ने हो कि त्यसको सट्टा विद्यार्थीहरू चाहिँ नि सँग समन्वय गरेर अर्को कुनै होइन कसरी चाहिँ नि उहाँहरूको मागलाई सम्बोधन गर्ने त्यो गर्नुपर्छ। तर यो शुद्ध चाहिँ नि तपाईँको विद्यार्थी हक हितमा निहित चाहिँ नि रहने गरेर कि यहाँ त विद्यार्थीले चाहिँ नि दलीय राजनीति गरे कि हिजोका दिनमा।
डेजी साहब, 76 जना बालबालिका, निहत्ता बालबालिकाको कञ्चटमा गोली लाग्दा चुइक्क नबोल्ने सोभियु विद्यार्थी सङ्गठन आज सडकमा क ख पढाउँछु भन्दैछ बालेनलाई। यो कुन तर्क हो, यो कुन लजिक हो? यो हजुरले यसलाई इथिक्ससँग जोड्दाखेरि कसरी भन्नुहुन्छ?
उहाँहरू होइन, उहाँहरू कस्तो भन्दाखेरि दलले जे भन्छ त्यही बाटोमा हिँडे के हिजोका दिनमा। उहाँहरूले स्वस्फूर्त रूपले विद्यार्थी भाइहरूको त्यस्तो हताहती हुँदा उहाँहरूले बोल्नु पर्थ्यो कि, तर पार्टीको लाइन के छ, लाइन कुरे के, त्यो राम्रो होइन नि। ठिक छ, अरू अरू राजनीतिक कुराहरूमा गतिविधिहरूमा होइन राजनीति गर्दाखेरि पार्टीको लाइन लिएर हिँड्नु ठिक छ। विद्यार्थीहरूले शहादत प्राप्त गर्दा होइन विद्यार्थीको हक हितमा अलिकति पनि त चाहिँ नि संवेदना व्यक्त गर्न त सकिन्थ्यो होला नि।
गरेनन्
हो, सुनेन, मैले पनि सुनेन।
होइन
उहाँहरू के भयो भने पार्टीबाट के निर्देशन आउँछ त्यही अनुसार चाहिँ कुरेको जस्तो लाग्यो कि मलाई।
डेजी साहब, एउटा कुरा नि, जुन सरकार सत्तामा थियो योभन्दा अगाडि, जेनजी आन्दोलनभन्दा अगाडि, ती सत्तामा रहेका काङ्ग्रेस र एमाले ठुला पार्टीहरूको जुन एकता थियो नि, त्यो एकतापछि त्यो मिलिजुली सरकारको बेला जुन पार्टीहरू थिए नि, तिनीहरूकै भातृ सङ्गठनले राजकाज गरेको छ अहिले पनि विश्वविद्यालयमा।
हजुर, छ छ छ छ छैन छैन छैन।
रासपा त्यहाँ छैन, श्रम संस्कृति त्यहाँ छैन, रासपाले विद्यार्थी राजनीति गर्दैन भनेको छ, विद्यालयभित्र राजनीति गर्दैन पनि भनेको छ। अब हेर्नुहोस् त, पुरानै दलका नेताहरू जसलाई यसपालि जनताले बढारे नि, ती दलका नेताहरूले सडकमा क ख पढाउँछु भन्दैछन्। यसलाई कसरी हेर्ने त हामीले?
होइन, यो बेकार हो। हेर्नुहोस्, अब विद्यार्थी राजनीति अहिले नै त्यसरी अभिव्यक्ति दिनु भन्दा पनि होइन सरकारसँग शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री पनि त मलाई लाग्छ अहिले पनि उहाँले मास्टर्स गर्दै हुनुहुन्छ क्यारे, मास्टर हो क्यारे होइन, मैले कता कता एक लाइन मैले पढेको थिएँ, मास्टर्स हो कि पिएचडी अहिले म क्लियर भइनँ, तर उहाँ अहिले पनि पढ्दै हुनुहुन्छ।
सस्मित पोखरेल एकदम हो।
भनेपछि विद्यार्थीहरूको चाहिँ नि मर्म त उहाँले पनि त बुझ्नुभयो होला नि त। छलफल गर्न सकिन्छ, क ख ग पढाउनु भन्दा पनि उहाँहरूकै मागलाई सम्बोधन गर्ने पहिलो व्यक्ति त शिक्षा मन्त्री हो। हामी राम्रो गर्छौँ, अब नराम्रो चाहिँ नि गर्ने सुविधा हामीलाई छैन है भनेर अन्य मन्त्रीहरूलाई पनि त्यसले के गर्यो भने सतर्क गराइदियो कि। त्यसले मन्त्रीहरूलाई मात्रै होइन, राज्य सञ्चालनमा रहेका उपल्लो तहका व्यक्तिहरूलाई पनि होइन अहिलेको मन्त्रीमण्डलमा नराम्रो नगर्ने छुट कसैलाई पनि छैन है, नराम्रो गर्ने छुट के नराम्रो गर्ने छुट कसैलाई पनि छैन है भन्ने कुरा यो सन्देश गएको छ।
छुट
मलाई त व्यक्तिगत तौरले तपाईँले सोध्नुहुन्छ भने मलाई चाहिँ ठिक लाग्यो, एकदम ठिक लाग्यो मलाई एकदम।
ठिक लाग्यो है त? ओके।
भारतमा भारतका सांसदहरूले बारम्बार भनिरहने राइट टु रिकल, पाठ पढाइने, भाषण गरिने, माग गरिने भारतमा, लागू हुने नेपालमा।
हो हो, उहाँहरूले आफूले जुन कागजमा चाहिँ नि बाचा गर्नुभएको थियो नि, करार गर्नुभएको थियो नि, व्यवहारमा चाहिँ नि पुरा गरिदिनु हो।
रिकल गरेको होइन त यसपटक मन्त्रीलाई फिर्ता बोलायो नि त रासोपाले। होइन, यो एङ्गलबाट हेरिएको छ कि अहिले भारतका नेताहरूले अथवा भारतका सांसदहरूले कागजमा ल्याउन खोजेका कुरा रासोपाका नेताहरूले व्यवहारमा ल्याइदिए।
यहाँ व्यवहारमै भयो, यहाँ व्यवहारमा ल्याइदियो, ठिक छ एकदम।
राइट टु रिकल के फिर्ता बोलाए।
हो, उनीहरूलाई पनि भारतलाई पनि गतिलो चाहिँ नि मेसेज गयो।
यति गतिलो म्यासेज कि भारतका हरेक हरेक गल्ली गल्लीका मान्छेले बालेन शाहलाई चिन्दो रहेछन् कि ऐतिहासिक।
हो, चिन्छ नि, समाचारै बनिरहेछ, समाचारै बनिरहेछ डेली जसो उहाँको बारेमा।
हेर्नुहोस् त, रवि लामिछानेले आम माफी मागेको हजुर देख्नुभयो, सार्वजनिक माफी मागेको दलितहरूलाई के लामो समयदेखि हामीहरूले, हामी भनेको सबै नेतालाई उहाँले समेट्नुभयो, हामीहरूले माथिल्लो जात भनेकाहरूले, थिचोमिचो पारेकाहरूले दलितबाट हामीले माफ माग्नुपर्छ भनेर माफ माग्नुभयो। यो माफ अब मोदीले माग्नुपर्छ भनेर भारतमा चर्चा व्यापक छ क्या अहिले।
मैले पनि सुनेको थिएँ, हो सुनेको थिएँ, राम्रो, एकदम राम्रो हो नि, किनभने यो पिछडिएका होइन दलित जातिहरूलाई राज्यले हेर्ने चाहिँ नि नजरै चाहिँ नि बेग्लै थियो कि होइन, नजरै चाहिँ नि बेग्लै थियो।
कस्तो लाग्यो यो चर्चा? राम्रो चर्चा है।
अहिले चाहिँ नि उहाँहरूको पनि उच्च सम्मान पार्टीले गरेको छ, त्यसले त गतिलै चाहिँ नि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको इमेज चाहिँ नि बढाएको छ। हेर्नुहोस्,
अब अर्को प्रसङ्ग है त, मधेस प्रदेशबाट जहिले पनि त्यहाँका जनतालाई भोट ब्याङ्क बनाएर शोषण अथवा भनौँ न त्यहाँको मूलभूत रूपमा त्यहाँको समस्या सम्बोधन त योभन्दा अगाडि नेताले गरेको देखिएन, मात्रै त्यहाँका जनताहरूलाई भोट ब्याङ्क बनाइएको थियो।
गरेन हो।
तर यसपटक भने नि बालेन सरकार आएपछि बालेन शाह सहित 4 जना त प्रधानमन्त्री सहित अन्य मन्त्रीहरू मधेस प्रदेशले मात्रै पाएको छ कि। कस्तो लाग्यो तपाईँलाई?
कहिले यस्तो कहिले देखिएको थिएन। 15 जना, अहिले 2 जना थपेर होइन, 15 जनामा चाहिँ नि 1 जना हटेपछि 14, दुईटा थपेर 16 हुनुभयो होइन।
थपिनु भयो
अहिले 16मा 4 जना कहिले तपाईँले हेर्नुभयो?
ओ 16 हुनु,
हिजोका दिनमा क्याबिनेटको कम्पोजिसन यसरी भएको थियो, मैले 6 जना छन् होइन, ल हेर्नुहोस् त, देख्नु भएको थियो।
6 जना महिला भन्नुहोस् न अझ। महिला 6 जना मात्रै मन्त्री,
मलाई लाग्छ कति 70 जनासम्म पनि भए क्यारे शेरबहादुर देउपाको पालामा 70, 52 त मलाई नै थाहा छ, 52 त मलाई नै थाहा छ, त्योभन्दा पनि बढी भनेर कता मिडियाले लेखेको थियो, सही हो कि होइन, तर 52 त चाहिँ नि मलाई पनि थाहा छ।
49, 50, 52 जति।
52 मन्त्रीमण्डल के अरे मन्त्री परिषदमा सदस्य हुँदा 6 जना महिला थिए कुनै, मलाई थाहा छैन। तर कहिले पनि यो 22, 25, 24, 26 मन्त्री हुँदाखेरि दुईटासम्म चाहिँ नि हुन्थे, दुईटा बढीमा 3टा, 16मै अहिले 6 जना छन् भनेपछि यो नयाँ उहाँहरूले जे बोल्नु भएको छ त्यो चाहिँ नि पुरा गर्दै जानु भएको छ।
तर 16मै 6 जना।
अब हेर्दै जाउँ आउने दिनहरू।
तपाईँलाई रवि र बालेन मिलेको हेर्न मन छ कि छैन डिआई सर?
मिलेको मैले त तपाईँसँगै पनि बोलेको छु कतिचोटि, 5 वर्षसम्मै मिल्नुपर्छ। हेर्नुहोस्,
अब यति अपराधको कुरा गरौँ है त, फरक प्रसङ्ग अहिले चाहिँ।
हस्
तपाईँलाई थाहा छ पछिल्लो 8 महिनामा 332 जनाको हत्या भएको छ नेपालमा।
हजुर,
8 महिना मात्रैमा 332 जनाको निर्ममतापूर्वक दिन दहाडै अथवा कुनै घटना रातिमा भएको छ, चोकमा ठाउँ ठाउँमा गर्दन छिनालेर चक्कु प्रहार गरेर विभत्स हत्या भएका घटनाहरू 332 जनाको त मतलब निर्ममता हत्या नै भएको छ। ती हत्याहरूलाई हेर्दा र एउटा पाटनको कृष्ण मन्दिर जस्तो एउटा जुन धार्मिक स्थलमा सम्पदामा बलि, मान्छेको बलि चढाइयो कि चढ्न पुग्यो भनौँ न अपराधले, तपाईँलाई कस्तो लागिरहेको छ? समाज जाँदैछ कता? यो समाजलाई कसरी हेर्नु भएको छ तपाईँले
तपाईँले 332 जना भन्नुभयो, कति अवधिमा?
8 महिनामा?
8 महिनामा। हेर्नुहोस्, यो 8 महिना मुलुकको अवस्था कस्तो थियो ल भन्नुहोस् त। यो 8 महिनामा मुलुकको अवस्था कस्तो थियो? त्यत्रो ठुलो दुर्घटना भयो होइन, व्यक्तिहरू हताहत भए हो, 76, 77, 78 जना कति मरे होइन।
मरे।
उहाँहरूको चाहिँ नि अब कोही कालगतिले मरे, कोही चाहिँ नि दुर्घटनामा गए, कोही चाहिँ नि कारवाहीमा परेर होइन, यो दुःखद घटना भयो हो। 8 महिनामा मुलुकले ठुलो भौतिक सम्पत्ति क्षति पनि बिहोर्यो, हामी सबलाई थाहा छ।
एकदम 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 एकदम
त्यसको लगत्तै के आयो? निर्वाचन आयो हो। त्यही बेला आन्दोलनकै बेला चाहिँ नि प्रहरीको पनि मनोबल एकदमै खसाउने काम भयो है, पिटी पिटी मारे होइन।
हो हो
त्यो अपराधीहरूले के अरे प्रहरीलाई सडकमा मार्च पनि गर्न लगाए। यो मैले किन जोडेँ भन्दाखेरि कस्तो अवस्थाबाट हामी गुज्रेर आयौँ होइन।
भनेपछि यो अवस्थामा तपाईँले भन्नुभयो त्यति 300को सङ्ख्यामा होइन हत्या भयो भन्नुभयो, शान्ति रेस्ट पिरियडमा पनि चाहिँ नि भएको छ।
32।
तर एउटा महत्त्वपूर्ण कुरा के बुझ्नु पर्छ भने प्रहरीको अनुसन्धानले रिजल्ट के ल्यायो, करिब करिब सबै व्यक्तिहरूलाई हिरासतमा लिएको छ, अहिले चाहिँ नि उनीहरू जेलमा छन्।
हो हो, त्यो देखिन्छ।
भनेपछि अनुसन्धानमा पनि त प्रहरी यो अवस्थाबाट गुज्रिरहँदा पनि अनुसन्धानमा चाहिँ नि प्रहरी काबिल देखियो नि त, समातियो। तपाईँले भन्नुभयो के अरे उसमा पाटनको कृष्ण मन्दिरकै अगाडि एउटा मैले तेस्रो व्यक्तिलाई कसैलाई फोन गरिरहेको थिएँ, तपाईँको नम्बरमा मैले फोन गर्न पुगेँ झुक्किएर, को बोल्नुभयो भन्छु, तपाईँ भन्नुहुन्छ, तपाईँले कसलाई खोज्नुभयो भन्नुहुन्छ नि, तपाईँ रामबहादुर होइन भन्नुहुन्छ, होइन होइन म त प्रेम ओली हो भन्नुहुन्छ नि त।
पाटनको कृष्ण मन्दिरको घटना झुक्केर
ए सरी प्रेमजी सरी है, मैले अर्कै व्यक्तिलाई गरेको थिएँ, होइन केही छैन ठिक छ ठिक छ भनेर यो हिसाबले हामी फोन चाहिँ नि राख्छौँ, हो कि होइन?
हो,
त्यहाँ के भनियो समाचारमा, फोन अर्कैलाई गरेको अर्कोमा लाग्यो र त्यहाँ चाहिँ नि दुईजनाको बिचमा तत मम भयो होइन, र ठिक छ। अनि त्यसपछि भेट्ने कुरा गरियो बिचमा होइन, के अरे उसमा पाटन के अरे मङ्गल बजारमा त्यहाँ भेट्ने कार्यक्रम भयो।
मङ्गलबजार स्थित पाटनको
त्यहाँ के को लागि? माफी माग्न। ठिक छ जे भयो भयो आउनुहोस् हामी भेटेर कुरा गरौँ भन्ने भयो। त्यहाँ जाने बित्तिकै न त वार्ता न त केही, आफूसँग बोकेर ल्याएको चाहिँ नि त्यो मासु काट्ने हतियारले ठ्याक्कै मासु नै काटे सरह चाहिँ नि काटिदियो। भनेपछि यो के हो भन्दाखेरि घटना हुनको लागि विभिन्न परिस्थितिहरू मोटिभेटरको रूपमा चाहिँ नि काम गर्छन् के परिस्थितिजन्य कारण पनि घटना हुनुमा चाहिँ नि के अरे उत्प्रेरित हुन्छ। हेर्नुहोस् होइन, व्यक्ति चाहिँ नि उत्प्रेरित हुन्छ परिस्थितिले पनि। त्यहाँ के भयो, त्यो व्यक्ति मैले सुनेको है, यदि मैले साँचो सुनेको छु भने त्यो व्यक्ति चाहिँ नि अलिकति के अरे तपाईँको पहिलेदेखि नै ऊ थियो अरे के साइको पनि थियो अरे र केही पदार्थ पनि सेवन गर्थ्यो भन्ने सुन्छु है मैले, मलाई यकिन थाहा छैन के भन्ने समाचारबाटै मैले चाहिँ थाहा पाएको।
समाचार माध्यमबाट सुनेको त हामी सबैले। मानसिक साइको हो, लागु पदार्थ हो।
र उसको चाहिँ नि हिजोका के अरे प्रहरीमा भएको चाहिँ नि अभिलेखमा पनि ऊ चाहिँ नि केही दुई चार पटक प्रहरीले चाहिँ नियन्त्रणमा पनि लैसकेको व्यक्ति रहेछ। भनेपछि उसको पृष्ठभूमि त चाहिँ नि ठिक थिएन होइन। त्यहाँ अर्को कुरो फेरि के आछ भन्दाखेरि खालि टेलिफोनको विवाद मात्रै होइन। मैले यो घटना सुन्ने बित्तिकै नि प्रेमजी मैले के सोचेँ थाहा ठ्याक्क मनमा, यो टेलिफोन मात्र होइन, यसमा चाहिँ नि प्रेम र प्रेमिका पनि, प्रेमी र प्रेमिकाको पनि केही चाहिँ नि कुराहरू पक्कै चाहिँ नि जोडिएको हुन सक्छ भनेको मृतककै बुवाले चाहिँ नि मेरो छोराको फोन डिटेल चाहिँ नि बटै अनुसन्धान सुरु गरियोस्, किनभने टेलिफोनको मात्र विवाद होइन, मलाई लाग्छ यो केटी पनि यो घटनासँग चाहिँ नि जोडिएको छ भनेर उसकै बुवाले चाहिँ नि बोलेको छ। हेर्नुहोस्,
आवाज, केटीको आवाज त त्यहाँ
घात प्रतिघात हुन्छ नि प्रेममा, प्रेममा हुन्छ नि त।
सबै चिज हुन्छ।
तपाईँसँग छ राम्रो, आज तपाईँको म नजिक भएँ, अर्को आयो त्योभन्दा पनि ठुलो अफर लिएर म त्यता गएँ। यो हाम्रो यो समाजमा यो विकृति छ त, हामीले देखेकै छौँ नि।
हो हो
यो फेरि समग्र समाजलाई मैले चाहिँ नि उ गर्न खोजेँ होइन, केही यस्ता घटनाहरू छन् नि त होइन। त्यो कारणले गर्दा पनि अनि घात प्रतिघात हुने बित्तिकै प्रेममा मान्छे के के हुन्छ, उत्तेजित हुन्छ, आक्रोशित हुन्छ, क्रोधले त्यसमा चाहिँ नि जन्म लिन्छ। मैले हिजो एउटा मिडियामा भनेको थिएँ, एउटा परिवार को नाता पर्ने व्यक्तिले आफ्नै त्यो ससुरालीको 5 जनालाई काटेर मारिदियो, छेद विच्छेद चाहिँ नि पारिदियो। त्यसको अनुसन्धान गर्न म पनि गएको थिएँ। म त इलाका प्रहरी कार्यालय टिकापुरको इन्चार्ज थिएँ, त्यो नाताले मेरो एरिया भएर गएको। मलाई चाहिँ नि अनुसन्धानमा सघाउने त्यो बेलामा एकदम अनुसन्धानमा योग्यै हुनुहुन्थ्यो एसपी साहब, पछि डिआइजीबाट रिटायर हुनुभयो भरत जीसी साहब। त्यो घटना कस्तो सेन्सिटिभ थियो, ढालमान थापा भन्ने चाहिँ डिआइजी हुनुहुन्थ्यो। हेर्नुहोस्, डिआइजी साहब सुदूर पश्चिमबाट आउनुभयो, दिपायलबाट। त्यो घटना त्यस्तो सेन्सिटिभ भयो हेर्नुहोस् है, पत्ता लाग्यो एकदम। त्यो के थियो भन्दाखेरि तत्काल चाहिँ नि पहिचान खुल्ने भयो, अब पहिचान खुल्ने भयो, त उसले चाहिँ के गर्यो भन्दा अब मेरो पहिचान खुल्छ, चोरीको चाहिँ दोष लाग्यो, अब चाहिँ नि मैले चाहिँ यो परिवारलाई केही गरिनँ भने मलाई अन्य व्यक्तिहरूले चोर भनेर चाहिँ नि मलाई डाम्ने भयो र पुलिसले पनि लिएर जाने भयो। तत्काल उसले के निर्णय गर्यो सोचेर यो परिवारलाई चाहिँ नि सिद्धाउनुपर्छ भनेर ठ्याक्कै हेर्नुहोस्। भनेपछि तत्काल उत्पन्न परिस्थितिजन्य चाहिँ नि के अरे ऊ पनि घटनाको चाहिँ नि कारण चाहिँ हुन्छ। हेर्नुहोस्, त्यस्तै भयो यहाँ पनि।
त्यो मुनासाले मान्छे गएको हुँदैन, त्यो घटनाबाट नयाँ
होइन, टेलिफोन गरिसकेपछि टेलिफोन जब गरेर त म के के भयो नि, त्यसमा मलाई लाग्छ अब त्यो महिला जोडिएको थियो कि थिएन। महिला नजोडिएको भए त्यो हदसम्मको चाहिँ नि सोच राखेर, क्रिमिनल सोच राखेर, क्रिमिनल माइन्डसेट गरेर काट्ने हिसाबले चाहिँ नि कोही पनि आउँदैन। हेर्नुहोस्, मैले अघि भने नि तपाईँको र मेरो चाहिँ नि टेलिफोनमा गलत चाहिँ नि के अरे संयोगले चाहिँ नि टेलिफोन नम्बर चाहिँ नि हाम्रो जोडियो, मैले सरेँ भने तपाईँले ओके केही छैन भन्नु सिद्धिको त। त्यहाँ उसले पनि लड्ने हिसाबले के अरे केही केटाहरू लिएर आछ, यता चाहिँ नि उसले पनि एउटा साथी बोकेर हतियार समेत आयो। हेर्नुहोस्, भनेपछि क्रिमिनल माइन्ड सेट गरेर चाहिँ आयो कि टेलिफोनमा संवाद भयो नि, जो खालि त्यो टेलिफोन चाहिँ त्यो जुधेर मात्रै होइन। हेर्नुहोस्, अब अनुसन्धान त गरिरहेछ, अब प्रहरीले पक्कै पनि उसको बयान लिएर राम्रोसँग चाहिँ केरकार गर्यो भने आउला नि त्यो कुराहरू।